रामकृष्ण र मेनुका भट्टराईको विवाह भएको 2 महिना भयो। चितवन बछौली 8 को झुवानी गाउँमा बस्ने यो जोडी अहिले सुखी जीवनका बारेमा सोच्दैछ, सुरक्षित भविष्यका लागि सल्लाह गर्दैछ। उनीहरूलाई बच्चा जन्माउन कुनै हतार छैन। परिवारमा नयाँ सदस्य आउँदा त्यसका लागि चाहिने खर्चको पनि त जोहो गर्नु छ, अनि मानसिक रूपमा तयार त हुनै पर्यो। सही सल्लाह कसले देला त?
डाक्टर साहब नमस्कार।
उनीहरूलाई लाग्यो यस्तो सल्लाह लिने उपयुक्त ठाउँ स्वास्थ्य चौकी नै हो।
अब लेडिजहरूको लागि चाहिँ अस्थायी साधन के कस्तो हुन्छ, जेन्ट्सको के हुन्छ?
यस्तो छ, अब अहिले हामी साधनको बारेमा, साधनले गर्ने साधनमा असरहरूको बारेमा सम्पूर्ण कुराहरू तपाईँहरूलाई व्यक्त गर्छौँ र साधन छान्ने अधिकार चाहिँ तपाईँहरूको हुन्छ।
पहिलो बच्चा जन्माउनुभन्दा पहिला अस्थायी साधनहरू अपनाउँदा पछि बच्चा नरहने सम्भावना हुन्छ भन्ने कुराहरू सुनेको।
अस्थायीमा पुरुषले प्रयोग गर्ने कन्डम छ र महिलाले प्रयोग गर्नेहरूमा त अलि चारवटा हामीसँग उपलब्ध साधनहरू छन्, अस्थायी साधनहरू। तीमध्ये हेल्थ पोस्टमा उपलब्ध हुने चाहिँ दुई प्रकारका, जुन चाहिँ खाने चक्की पिल्स र लगाउने सुई डिपो प्रोभेरा हो। र अन्य दुई थरीको लागि चाहिँ हामी अलि सुविधा सम्पन्न अस्पताल अथवा त्यस्तै क्लिनिकहरूमा रेफर गर्नुपर्ने हुनसक्छ र धेरै त्यस्ता ग्राहकहरू बने भने हामी यही संस्थामा पनि ल्याएर त्यो सेवा उपलब्ध गराउन सक्छौँ। खाने चक्की र लगाउने सुई, त्यस्तै गरी अब पाखुरामा हाल्ने राख्ने नर प्लान्ट, इम्प्लान्ट भनौँ, त्यसपछि आयुसिडी, यिनीहरूले चाहिँ अलिकति शरीरलाई असर देखाउने हो र केही लामो समयसम्म बच्चा नजन्मने पनि सक्छ। तर पछि पुनः यसको प्रयोग छोडिसकेपछि महिला पहिलाको अवस्थामा आउँछिन् भन्ने कुरा छ। तर यो औषधि यो प्रयोग गर्नाले चाहिँ बच्चै हुँदैन भन्ने चाहिँ छैन। तर यी हर्मोनको कारणले गर्दाखेरि यी औषधिहरू हुन्। यी औषधिहरू खाइसकेपछि शरीरमा त्यसको असर रहिरहने हुनाले केही साधारण असरहरू चाहिँ तिनीहरूले देखाउँछन्। जस्तो कसै कसैलाई धेरै ब्लिडिङ हुने, रगत बग्ने, कसैलाई रगत बग्दै नबग्ने, कसैलाई दुईवटा महिनावारीको बिचमा छिटफुट रगतहरू देखिने, यस्ता सामान्य असरहरू चाहिँ देखिन्छन्। र धेरै नराम्रा असरहरू देखिन थाले भने चाहिँ हामी ती सुई अथवा खाने चक्कीहरूलाई रोक्नुहोस् भनेर हामी सल्लाह दिन्छौँ।
स्वास्थ्य चौकीमा सल्लाह लिन पुगेका रामकृष्ण र मेनुकाले व्यवस्थित परिवारबारे धेरै जानकारी पाए।
सन्तानहरू उत्पादन गर्ने भन्ने कुरो चाहिँ अब अहिले नगर्ने, एक दुई वर्ष पछाडि गर्ने। अब त्यसको लागि चाहिँ स्वास्थ्य चौकी यहाँ अब स्थानीय स्वास्थ्य चौकीमा गएर परामर्श लिउँ। प्रजनन स्थितिदेखि लिएर सबै कुराहरू, अब अस्थायी साधन, स्थायी साधन अब के प्रयोग गर्ने, कसो गर्ने भन्ने कुरो बुझ्नलाई हामी यहाँ आएको।
स्वास्थ्य परामर्श लिएर आफ्नो स्वास्थ्य सम्बन्धी के के भइराखेको छ, के गर्दा राम्रो हुन्छ, भोलि गएर कुन उमेरमा बच्चा जन्माउँदा राम्रो हुन्छ, जन्मान्तरको समय कति राख्दा राम्रो हुन्छ, आफ्नो स्वास्थ्यको स्थिति कस्तो छ भन्ने कुराको बारेमा जानकारी राख्नको लागि स्वास्थ्य चौकी आउनुपर्छ।
पढाइ गरिरहेका दम्पतिले विवाह गर्ने बित्तिकै बच्चा जन्माउँदा दुवैको शिक्षामा असर पर्छ। उनीहरूले गरिरहेको काममा पनि बाधा पर्न सक्छ। यसबाहेक पहिलो बच्चा जन्माउँदा उमेर र महिलाको स्वास्थ्यको समेत विशेष ख्याल गर्नुपर्छ। 20 वर्षभन्दा कम उमेरका महिलाले बच्चा जन्माउँदा आमा र बच्चा दुवैलाई खतरा हुन सक्छ। योजना नबनाई बच्चा जन्माउँदा गर्भवती आमा र नवजात शिशुलाई उचित स्याहार पुग्दैन, पोषिलो खानेकुराको कमी हुन सक्छ, आवश्यक औषधि मूलो नपुग्न सक्छ। यसले आमा र बच्चा दुवैलाई नराम्रो असर गर्छ। गर्भवती अवस्थामा समस्या आइपर्दा र सुत्केरी हुँदा अपरेसन गर्नु परे धेरै खर्च लाग्न सक्छ। यसरी समस्या आएमा आफ्नो आर्थिक स्रोतले भ्याउने नभ्याउने पनि विचार गर्नुपर्छ।
सुरुदेखि नै ध्यान दिइएन भने आङ खस्ने लगायत विभिन्न समस्याहरू आइपर्न सक्छन्। यस्ता विषयमा श्रीमान श्रीमती मिलेरै निर्णय लिनुपर्छ। सन्तान भाग्यले होइन, आफ्नै निर्णयले जन्माउने हो। त्यसैले कहिले कहिले र कतिवटा बच्चा जन्माउने भन्ने कुरा आपसी सल्लाहमै टुङ्गो लगाउनुपर्छ। परिवार व्यवस्थापनका लागि सल्लाह लिन स्वास्थ्य चौकी जानु नै बुद्धिमानी हुन्छ।
आर्थिक रूपमा पनि तयारी हुनुपर्यो, मानसिक रूपमा पनि तयारी हुनुपर्यो, शारीरिक रूपमा पनि तयारी हुनुपर्यो। शारीरिक रूपमा तयारी छैन भने उसले आफ्नो बच्चा जन्माउन पनि सक्दैन। बच्चा पेटमा आइसकेपछि आमालाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यसपछि सानो उमेरमा गर्भवती हुँदाखेरि बच्चालाई समस्या, आमालाई पनि बच्चा जन्माउने बेलामा समस्या हुनसक्छ, आमाको मृत्यु पनि हुनसक्छ र उसका प्रजनन अङ्गहरू त्यति राम्रोसँग विकसित नभएको हुनाले बच्चा जन्माइसकेपछि ती अङ्गहरू खुकुला हुने र पछि गएर कालान्तरमा गएर पछि गएर चाहिँ फेरि आङ खस्ने समस्या हुनसक्छ। त्यो समस्याहरू नआओस् भनेर पनि स्वास्थ्य चौकीमा आएर जचाउनु उपयुक्त हुन्छ।
बच्चा जन्माउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, ती समस्याहरू के के आउँदा रहेछन्, ती समस्याहरू थाहा पाउनको लागि चाहिँ स्वास्थ्य चौकी आउनु आवश्यक छ।
सम्पूर्ण दम्पतिहरूलाई यदि तपाईँ बच्चा जन्माउने योजनामा हुनुहुन्छ भने कम्तीमा एकचोटि सुरुवातमा परामर्श लिन जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य चौकीमा सल्लाह लिएर आर्थिक, शारीरिक र मानसिक रूपले समेत तयार भएपछि मात्र बच्चा पाउने सुरसार गर्नुपर्छ। पेटमा बच्चा बसेको शङ्का लाग्ने बित्तिकै अथवा महिनावारी नाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ। नजिकैको पसलमा पाइने एउटा सामान्य किट मार्फत पिसाब जाँच गरेर पनि बच्चा बसे नबसेको थाहा पाउन सकिन्छ। सुरुमा पेटमा बच्चा आउँदा छिटो छिटो पिसाब लाग्ने, उल्टी हुने, खान मन नलाग्ने, निद्रा नलाग्ने, आलस्यता बढ्ने जस्ता लक्षण देखा पर्छन्। सुरुको 3 महिनासम्म मर्निङ सिकनेस अर्थात् बिहानीको समयमा ज्वरो आउने, उल्टी हुने र कमजोरी महसुस हुने हुन्छ। यो नकारात्मक किसिमको बिरामी भने होइन। सालबाट निस्कने HCG हर्मोनका कारण यस्तो समस्या आउँछ। मर्निङ सिकनेस बच्चा राम्रो अवस्थामा छ भन्ने सङ्केत पनि हो। मर्निङ सिकनेसकै कारण बान्ता भएर लामो समय पेटमा अन्न पानी केही नअडिने भयो भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ।
भोमिट बढी हुन थाल्यो मलाई चाहिँ। 4-5 दिन लगातार भोमिट भएर अनि खाना खान नसकिने, रुचि नहुने अनि ज्वरो आउने त्यस्तै हुन्थ्यो। अनि यसमा चाहिँ केही प्रब्लम छ भनेर औषधिहरू दियो। अनि त्यसपछि त्यो औषधिहरू खाइसकेपछि बल्ल अनि खानाहरू रुचि भयो पछिबाट।
सामान्यतः उल्टी आउने समस्या, वाकक आउने समस्या र खाना अमन हुने समस्या प्रायः सबैलाई हुन्छ। एक किसिमको हर्मोनल एलर्जी हो यो र विशेष गरेर पहिलोपटक पेटमा बच्चा आउँदाखेरि त्यो समस्या अलिक बढी हुन्छ र कसै कसैलाई चाहिँ नि अलि बढी यो समस्या भएर धेरै नै उल्टी हुने र खाना अमन हुने, कमजोर हुने र बेडमा सुत्नुपर्ने, बेडबाट उठ्न नसक्ने स्थिति पनि आउँछ। त्यसलाई हाइपरएमेसिस ग्राभिडेरम भन्छौँ हामी। त्यो अवस्थामा चाहिँ महिलालाई जतिसक्दो छिटो अस्पतालमै राखेर चाहिँ सलाइन पानीबाट औषधि दिनुपर्ने हुन्छ।
गर्भमा बच्चा बसेपछि शरीरका हर्मोनहरूमा परिवर्तन आउँछ, जसका कारण गर्भावस्थाको पहिलो चरणमा कसै कसैले माटो, अङ्गार, इँटा जस्ता अखाद्य पदार्थ खान सक्छन्। तर यसो गर्नु हुँदैन। यसले पेटमा भएको भ्रूणको विकासमा असर गर्छ। यस्तो भइरहेको छ कि भनेर परिवारका सदस्यहरूले पनि ध्यान पुर्याउनुपर्छ। गर्भवतीले गरौँ कामहरू गर्नु हुँदैन। आफ्नो शरीरले धान्न सक्ने भन्दा बढी परिश्रम गर्नु हुँदैन। गर्भ रहेको दोस्रो महिनादेखि गर्भ खेर जाने धेरै सम्भावना हुन्छ। यो खतरा 5औं महिनासम्म रहन्छ। यो अवधिमा यौन सम्पर्क नगर्नु राम्रो हुन्छ। 3 महिनासम्मको अवधि गर्भावस्थाको पहिलो चरण भएकाले धेरै आराम गर्नुपर्छ।
अब एउटा प्राकृतिक नियम पनि हो, बच्चा चाहिँ खराब बच्चा पेटमा आएको छ भने 50% जति त्यो प्रकृतिले नै खेर फाल्छ, त्यो एउटा प्राकृतिक नियम हो।
त्यो खेर गएर त कुनै नराम्रो समस्या भएन, तर कतिपय राम्रो आएको पेटको बच्चा पनि खेर जान्छ। त्यसलाई चाहिँ जोगाउनलाई चाहिँ महिलाले अब गर्भमा बच्चा आइसकेपछि भारी कामहरू गर्नु हुँदैन, गह्रौँको कामहरू बोक्ने उचाल्ने गर्नु हुँदैन, रुख चढ्नु हुँदैन र आफ्नो परिश्रम चाहिँ शरीरले धान्न सक्ने भन्दा बढी परिश्रम चाहिँ र मेहनतको कामहरू चाहिँ त्यति गर्नु हुँदैन र आरामको जरुरत पर्छ।
मैले हलुका जस्तो भनेपछि कुनै बेलामा कसार लगाइदिने किचनहरूको, अनि भाँडा माझिदिने, धुने चाहिँ गर्दिनँ, मम्मीले नै धुनुहुन्छ। अनि दालहरू बसालिदिने, भात बसालिदिने, तरकारीहरू चाहिँ फेरि पकाउँदिनँ, मम्मीले नै पकाउनुहुन्छ। अनि घरहरू सफा गर्ने, कपडा सुकाएको छ भने त्यसलाई ल्याएर पट्याएर राख्ने, त्यतिकै।
किन काम गर्नुभएको?
हजुर, बुहारी दुई जिगे छ, त्यही भएर अनि काम गर्नु सक्दैन, अनि त्यही काम सघाएको।
बुहारीले काम लगायौँ भने अब उसलाई दखल पर्छ होइन, दखल पर्न गएपछि आफ्नै सन्तान अलिकति केही अपाङ्ग जन्मियो भने आफ्नै सन्तानमा दुःख हुन्छ होइन, उसलाई अब शिक्षा हासिल गर्न पनि अप्ठ्यारो हुन्छ, यताउति घुमडुल गर्न पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले उसलाई हलुङ्ग काम दिएर आफ्नो सन्तानलाई कुशल जन्म दिन पाऊँ भन्ने।
अब भने सामान्य अवस्थाको जस्तो खानपिनले मात्र पुग्दैन। गर्भवती महिलालाई पोसिलो खानाको आवश्यकता पर्दछ। सागसब्जी, गेडागुडी, फलफुल, दुध, माछा मासु प्रशस्त खानुपर्छ।
सबै किसिमको पोषण चाहिँ त्यसमा आओस्, जस्तो कार्बोहाइड्रेट पनि त्यसबाट आउँछ, प्रोटिन पनि आउँछ, भिटामिनहरू पनि आउँछ, मिनरल्सहरू पनि आउँछ, ताकि आमाको शारीरिक विकासको साथसाथै बच्चाको भ्रूणको विकास पनि हुन जरुरी छ। त्यसको लागि चाहिँ नि पोषणको जरुरत पर्छ।
पेटमा बच्चा आएपछि स्वास्थ्य संस्थाहरूमा गएर जचाउनुपर्छ। त्यहाँ गर्भवतीलाई कुनै ठूलो रोग छ कि छैन, त्यसले भ्रूणलाई असर गर्छ कि गर्दैन, भ्रूण पाठेघरमा बसेको छ कि छैन लगायतको जाँच गरेर चिकित्सकले फोलिक एसिड चक्की दिन्छन्। यो चक्की 3 महिनासम्म खानुपर्छ। यसले भ्रूणमा आउन सक्ने खराबीबाट बचाउने काम गर्छ। यसबाहेक चिकित्सकको सल्लाह बिना अन्य कुनै पनि औषधिको सेवन गर्नु हुँदैन। साथै गर्भवती महिलाले जाँड, रक्सी, खैनी, चुरोट जस्ता मादक पदार्थ सेवन गर्नु हुँदैन। अरूले सेवन गरेको चुरोटको धुवाँले समेत असर गर्ने भएकाले त्यस्ता मानिसहरूबाट टाढै बस्नुपर्छ। पुरुषको आधा र महिलाको आधा सेल मिलेर बनेको आँखाले देख्न नसकिने एउटा सेल वृद्धि हुँदै मानवको रूप लिने हो। त्यसैले पनि यो अवधिमा धेरै सावधानी अपनाउनु पर्छ।
दुईटा आएर वीर्य र डिम्ब मिलिसकेपछि एउटा सिङ्गल सेल बन्छ, त्यो चाहिँ नि एउटाबाट दुईटा, त्यसपछि ब्रेकडाउन हुन थाल्छ, एउटाबाट दुईटा बन्छ, दुईटाबाट चारवटा बन्छ, चारवटाबाट आठवटा बन्छ, आठवटाबाट 16वटा बन्छ, गर्दै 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 चाहिँ त्यो चाहिँ नि असङ्ख्य चाहिँ नि लाखौँ करोडौँ अरबौँ सेलमा चाहिँ विभाजन हुन्छ र त्यो विभाजन हुँदै चाहिँ त्यो नली हुँदै पाठेघरसम्म आउँछ अनि त्यहाँबाट रगतको नलीहरूसँग त्यो मिसिन थाल्छ। मिसिँदै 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 गरेर एउटा त्यही भित्रको एउटा अङ्गको रूपमा बस्छ अनि र त्यसले चाहिँ आफ्नो साल विकास गर्छ। एक साइडमा चाहिँ नि अङ्गभङ्ग बन्ने एउटा एक किसिमको सेल मास भन्छौँ हामी, दुईवटा सेल मासमा छुट्टिन्छ। एउटा सेल मासले चाहिँ नि बच्चा बन्न थाल्छ, एउटा सेल मासमा चाहिँ साल बन्छ र सालले चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम गर्छ। जुन बच्चा बनिरहेको छ, भ्रूण चाहिँ जुन विकसित भइरहेको छ, त्यसले त्यो सालले चाहिँ आमाको सिस्टमबाट चाहिँ रगत अथवा खानेकुराहरू लिने, बच्चालाई सप्लाई गर्ने र बच्चाबाट आएको अब कार्बन डाइअक्साइड भनौँ, सेलबाट निस्किने कार्बन डाइअक्साइड त्यो चाहिँ नि लगेर आमाको सिस्टम लगेर फालिदिन्छ। त्यसरी भ्रूण बसेको 2 हप्तादेखि नै अङ्गहरू बन्न सुरु गर्छ। अङ्गहरू त्यो सेल मास चाहिँ धेरै भइसकेपछि, सेलहरू चाहिँ धेरै सयौँ लाखौँ सेल भइसकेपछि अब अङ्गको विकास सुरु हुन्छ। जस्तो मुटुको आकार आउन थाल्छ, त्यहाँ चाहिँ रगत सञ्चालन बिस्तारै बिस्तारै रगतको नसाहरू फैलिन थाल्छन्, रगतको एउटा सिस्टम बन्छ। 5 हप्ताको भइसकेपछि उसको मुटु चल्न थाल्छ। अब मुटु पूर्ण रूपमा विकसित भएर रगतको नसाहरू सबै बनिसकेपछि 5 हप्ताबाट चाहिँ हामी 5 हप्ता 6 हप्ताबाट भिडियो एक्सरे, विशेष किसिमले भिडियो एक्सरे गर्दाखेरि बच्चाको मुटु चलेको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ नि थाहा हुँदैन। 5 हप्ता कम्प्लिट भइसकेपछि चाहिँ नि बच्चाको मुटु चल्न थाल्छ भनेको उसको अङ्गले काम गर्न थाल्छ। अब त्यस्तै गरेर दिमागका सेलहरू बन्न थाल्छन्, विभिन्न अङ्गहरू बाहिरी अङ्गहरू देखिन थाल्छन्। 12 हप्ता लगभग अथवा 3 महिना लगभग पुरा हुन थालेपछि नै पूर्ण रूपमा सबै अङ्गहरू चाहिँ बनिसकेको हुन्छ।
गर्भधारण गरेको 4 महिना पुगेपछि फोलिक एसिड चक्की खान छोड्नुपर्छ। अब भने रगतको कमी हुन नदिन र सुत्केरी अवस्थामा दुधको मात्रा प्रशस्त बनाउन आइरन चक्की खानुपर्छ। यो क्रम बच्चा जन्मिएको 6 हप्तासम्म निरन्तर राख्नुपर्छ। हड्डी कमजोर हुन नदिनका लागि डाक्टरको सल्लाहमा क्याल्सियम पनि खानुपर्छ। गर्भवती महिला र जन्मने शिशुलाई समेत धनुषटङ्कारबाट बचाउन 2 पटक धनुषटङ्कार विरुद्धको खोप अर्थात् टीटी खोप लगाउनुपर्छ। यो खोप 28 हप्ता अथवा 4 महिनामा पहिलो पटक र 32 हप्ता अथवा 5 महिनामा दोस्रो पटक लगाउनुपर्छ। 3 महिनासम्मको अवधि जस्तै यो अवधिमा पनि गर्भवती महिलाले भारी काम गर्नु हुँदैन, प्रशस्त आरामको जरुरत पर्छ। तर आरामको नाममा धेरै सुतिराख्नु भने हुँदैन।
आफ्नो शरीरले चाहिँ बोझ हुने किसिमको भारी कामहरू उचाल्न बोक्न भएन, रुख चढ्न भएन, पहाड चढ्न भएन, साइकल चढ्न भएन, पौडी खेल्न भएन, यस्ता खालका चाहिँ परिश्रमहरू गर्न भएन। हल्का फुल्का घरभित्रको काम सामान्यतया खाना पकाउन, कुचो लाउन, झाडु लाउन, सानतिनो कामहरू गर्न हुन्छ र गर्न जरुरी पनि पर्छ। धेरै आराम गर्ने भने एकदम सुतिराख्नु पनि हुँदैन, त्यसले पनि अरू खराबीहरू ल्याउन सक्छ। र जति बेला पेट दुख्छ त्यति बेला चाहिँ नि सामान्य काम पनि रोकेर आराम गर्नुपर्छ।
यो अवधिमा बच्चाको आकार सानो भए पनि सम्पूर्ण अङ्ग बनिसकेको हुन्छ। यति बेलासम्म बच्चाले आमाबाट पौष्टिक तत्त्व लिइरहेको हुन्छ। त्यसैले प्रशस्त खुराक पुगेन भने आमामा कमजोरी देखिन सक्छ। अन्ततः त्यसले बच्चालाई पनि असर पुर्याउँछ। गर्भवती महिलालाई आइरन, भिटामिन, प्रोटिन जस्ता पौष्टिक तत्त्वको जरुरत पर्छ। यसका लागि पोसिला खानेकुरा पटक पटक गरेर खाइरहनुपर्छ।
ग्रामीण भेगमा चाहिँ के हुन्छ भने बिहान भात खायो, बेलुका भात खायो, दिउँसो पायो भने दिउँसो एकचोटि नास्ता खायो, त्यसपछि लामो समयसम्म पेट खाली हुन्छ। जबकि गर्भवती महिलाहरूलाई चाहिँ नि त्यसरी अलिक पुग्दैन। त्यो जुन चाहिँ भ्रूणको विकास भइरहेको छ, त्यो विकसित भइरहेको भ्रूणलाई चाहिँ नि पनि खाना चाहिन्छ। त्यो जुन खाना चाहिँ नि आमाले खाएको खानाबाटै परिणत भएर जाने हो र त्यसको लागि चाहिँ आमाले फ्रिक्वेन्टली छिटो छिटो चाहिँ खाइराख्नुपर्छ। सामान्यतया हामी के भन्छौँ भने हरेक गर्भवती महिलाले 3 पटक खाना र 3 पटक नास्ताको जरुरत पर्छ। 6 पटक भनेको 24 घन्टामा उसलाई चाहिँ अझै 3-4 घन्टामा चाहिँ खाना चाहिरहन्छ।
यो अवधिमा पनि सामान्य अवस्थामा जस्तो यौन सम्पर्क राख्न हुन्न। यसबारे डाक्टरको सल्लाह लिनुपर्छ। 4.5-5 महिना पुगेपछि पेटको बच्चा चल्न थाल्छ। यसपछि गर्भवती महिलाहरूले बच्चा चले नचलेको ख्याल गर्नुपर्छ। यदि बच्चा चलेन भने जाँच गराउनुपर्छ।
लगभग चाहिँ 4.5-5 महिनादेखि चाहिँ बच्चा चलेको थाहा पाउँछ र त्यो कुरा पनि विचार गर्नुपर्छ महिलाहरूले। 5 महिना पुगिसकेपछि मेरो पेटको गर्भ अब चल्छ भनेर याद गर्नुपर्छ। यदि चल्न सकेन भने नजिकको स्वास्थ्य केन्द्रमा जचाउनु पर्यो अथवा एउटा भिडियो एक्सरे गरेर अल्ट्रासाउन्ड गरेर हेर्नु पर्यो किन बच्चा चलेन, बच्चाको विकसित भइरहेछ कि छैन भनेर जचाउनुपर्छ।
बच्चा हल्का चलेको थाहा हुन्छ, अरू त केही थाहा हुँदैन।
दुख्ने ओर्ने पनि हुन्छ?
हल्का घरिघरि पेट दुख्छ।
3 महिनापछि सामान्यतया वाकवाकी लाग्ने, खान मन नलाग्ने जस्ता समस्या बिस्तारै हटेर जान्छ। तर फेरि पनि रिङ्गटा लाग्ने, चक्कर लाग्ने, टाउको दुख्ने जस्ता समस्याहरू देखिन सक्छन्। यस्ता लक्षण गर्भ खेर जाने पूर्व सङ्केत हुन सक्छन्। त्यसैले हेलचेक्राइ नगरी जाँच गराइहाल्नुपर्छ।
कुनै कुनै बेलामा अब दुख्छ भनेको बेलामा कहिलेकाहीँ पेट दुख्छ भन्छन्, खान मन लागेन, के अवस्था छ, राम्रो छ कि छैन।
रिङ्गटा लाग्ने, चक्कर लाग्ने, टाउको बढी दुख्ने, छाती बढी दुख्ने, खाना अमन हुने या जिउ धेरै चिलाउने या पिसाब पोल्ने, पिसाब कम हुने या सानो पेट दुख्ने समस्याहरू अथवा योनिबाट रगत या तरल पदार्थ बग्ने समस्या, यस्तो खालको समस्या चाहिँ डेन्जर साइन्स भन्छौँ हामीलाई। यस्तो खालको कुनै पनि समस्या आयो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जचाउनुपर्छ।
4 महिना पुग्दा बच्चा सानो तर पूर्ण आकारको बनिसकेको हुन्छ। 6 महिनासम्म यी अङ्गहरूले आफ्नो आकार लिने काम गर्छ।
त्यसको अब वृद्धि हुने काम हो, त्यसको सेल मासहरू बढ्ने, जस्तो हात बनाएको छ भने हात ठुल्ठुलो हुँदै जाने, खुट्टा बनाएको ठुल्ठुलो हुँदै जाने या शरीरको मोटाइ सोमेटिक ग्रोथ हुन थाल्छ।
7 देखि 9 महिनाको अवधि गर्भधारणको तेस्रो तथा अन्तिम चरण हो। यसलाई बच्चा जन्मने तयारीका रूपमा पनि बुझ्नुपर्छ।
4 महिनादेखि खान सुरु गरेको आइरन चक्की खाइरहनुपर्छ र यसलाई बच्चा जन्मिएको 6 हप्तासम्म निरन्तर राख्नुपर्छ। साथमा क्याल्सियमको कमी हुन नदिन 5 महिनापछि क्याल्सियम चक्की पनि खानुपर्छ। अनि हरियो सागपात, फलफुल, गेडागुडी, दाल, दुध, माछा मासु, अन्डा जस्ता पोसिला खानेकुराहरू राम्ररी खानुपर्छ। यो अवधिमा प्रेसर बढ्ने, खुट्टा धेरै सुन्निने, टाउको दुख्ने, आँखा तिरमिराउने जस्ता समस्या हुन सक्छ। यस्ता समस्या अप्राकृतिक रूपमा धेरै देखियो भने तुरुन्त जचाउनुपर्छ। यति बेलासम्म बच्चा निकै विकसित भइसकेको हुन्छ। बच्चाको चल्ने क्रम पनि तीव्र हुन्छ। गर्भवती महिलाले बच्चा चले नचलेको ख्याल राख्नुपर्छ।
कस्तो हातखुट्टा पुरै गरेर यस्तो टाउको खुट्टा फाल्या जस्तो गरेर है, कस्तो जस्तै 3-4 महिनाको बच्चा कस्तो हातखुट्टा हुर्राएर चल्छ नि यस्तो फालेर, त्यस्तै भए जस्तो यस्तो टाइममा त उभिन नि सक्दैन कि, त्यस्तो गाह्रो हुन्छ। कहिले त्यस्तो नि हुन्छ, के के हुन्छ के के हुन्छ भन्नै सकिँदैन नि। एकैछिनमा कस्तो हुन्छ, एकैछिनमा कस्तो हुन्छ,
कस्तो कस्तो हुन्छ, डर लागे जस्तो हुन्छ मलाई त। कस्तो के एकदम कतापट्टि ठुलो कतापट्टि पेटै नभए जस्तो हुन्छ कि। अब अहिले 9 महिना लागेपछि चाहिँ कस्तो कस्तो धक्का दिए जस्तरी के अलि त्यस्तै हेरी चल्छ। त्यो अलि मन्द के मन्द, तर लामो समयसम्म चल्ने के।
बच्चा नचलेमा डर हुन्छ। कहिलेकाहीँ पेटभित्र बच्चा अचानक खेर जाने सम्भावना हुन्छ। त्यसैले गरौँ कामहरू गर्नु हुँदैन। सामान्य हिँडडुल, घर र कार्यालयका सामान्य काम बाहेक शरीरलाई सकस पर्ने खालका कुनै पनि काम गर्नु हुँदैन। यस्तो बेला परिवारका सदस्यले गर्भवती महिलाका लागि प्रशस्त समय दिनुपर्छ।
एज अ श्रीमानको रूपमा भन्नुपर्दा मैले उनलाई उसको सुख दुःखमा साथ त्यसरी दिइरहेको छु होइन। त्यो बाहेक अब जुन उसले गर्ने कामहरू हुन्छ नि, अलि घरमा गर्ने कामहरू चाहिँ प्रायः मैले नै गरिदिरहेको हुन्छु। अनि घरभित्रको काममा आमाले हेल्प गरिरहनु भएको छ।
बुहारीलाई नि आराम गर्न दिनु पर्यो नि, दुई जिउ भए बेलामा आराम गर्न दिनु पर्यो।
त्यो हेरचाह गर्ने गरेकै राम्रो नि। खाएको नखाएको त्यहाँदेखि गर्न सके नसके वास्तै नगरेर हिँड्नुभन्दा त सक् नसके विचार गरेकै राम्रो होइन र। पहिला हेरचाह गर्नुपर्ने, सके नसके श्रीमानले हेर्नुपर्ने हो कि होइन? अब के छ कसो अरूलाई त थाहा हुन्न नि, यस्तो भयो भन्नु उसले भन्नु पऱ्यो। त्यहाँमाथि सासूले हेर्नु पऱ्यो, पछि ससुरो बाह्र ससुराले हेर्नु पऱ्यो, पऱ्यो परेन।
बच्चा जन्मिने समय नजिक आएकाले पेट दुख्ने, योनिबाट तरल रगत बग्ने लक्षण देखिए बच्चा जन्मिने बेला भएको सङ्केत हो कि भनेर विचार पुर्याउनुपर्छ। त्यसअघि गर्भवती र बच्चाको अवस्थाबारे थाहा हुन आवश्यक छ।
फेरि एकचोटि भिडियो गर्नुपर्छ, बच्चाको विकास भइराखेको छ कि छैन, बच्चाको तौल पुगेको छ कि छैन, साल कुन अवस्थामा बसेको छ, बच्चामा भित्र भएको पानी चाहिँ सुकेको अथवा बढी छ कि छैन, त्यो सब एउटा बच्चा डेलिभरीको लागि तयारीको लागि चाहिँ एकपटक भिडियो एक्सरे गरेर त्यो सब जाँच गर्नुपर्ने हुन्छ। र यति बेला आएर चाहिँ एनिमिया अथवा रक्त अल्पताको समस्या छ कि छैन भनेर एउटा हेमोग्लोबिनको जाँच गर्नुपर्ने हुन्छ, या पिसाबमा प्रोटिन गइराखेको छ कि छैन भनेर पिसाबको जाँच गर्नुपर्ने हुन्छ। त्यो सब गरेर कुनै पनि समस्या छैन भने एउटा सामान्य किसिमले पनि त्यो बच्चा जन्मिन सक्छ। होइन अलि जटिल किसिमको या समस्याहरू केही छ, अब गर्भ जन्मिनु नजिकमा पनि समस्याहरू केही देखिरहेछ, जस्तो चाहिँ नि साल ठिकसँग नबस्नु, बच्चाको पानी एकदम बढी हुनु अथवा सुक्नु, सुकेर जानु, या बच्चा अस्वाभाविक रूपमा धेरै तौल अथवा कम तौल हुनु, त्यो पनि एउटा समस्या हो। उसलाई हामी जहाँ चाहिँ 4.5 केजीभन्दा माथिको बच्चा चाहिँ जन्माउन गाह्रो हुन्छ भने 2.5 केजीभन्दा सानो बच्चा पनि त्यो पनि एउटा समस्या हो। ग्रोथ रिटार्डेसन भन्छौँ, बच्चाको वृद्धि नभएर त्यस्तो बच्चा पनि फ्रजाइल हुन्छ, पछि पनि बिग्रिने डर हुन्छ, जन्मिँदा पनि बिग्रिने डर हुन्छ। त्यस्तो खालको अस्वाभाविक तौल पनि पत्ता लगाउनुपर्छ। र अन्य कुनै किसिमको बच्चा चाहिँ नि उल्टो छ या तेर्सो छ भने पनि त्यस्तो खालको चाहिँ नि एउटा समस्याजनक गर्भ मानिन्छ र त्यसलाई चाहिँ विशेष किसिमले हेरचाह गर्नुपर्ने, डेलिभरी चाहिँ विशेष किसिमले गराउनुपर्ने अथवा सिजेरियन सेक्सन अथवा अपरेसन गरेर बच्चा निकाल्नुपर्ने ठाउँमै पठाउनु पर्ने हुनाले त्यो चाहिँ पहिल्यै जाँच गरेर तयारी भयो भनेदेखि त्यो त्यसरी त्यो ठाउँमा चाहिँ रिफर गर्न सकिन्छ, पठाउन सकिन्छ।
बच्चाको अवस्था सामान्य या असामान्य जे भए पनि अस्पतालमै बच्चा जन्माउनुपर्छ। यसबाट भयपरी आउने खतरा र क्षति कम हुन जान्छ।
बछ्यौली गाउँ विकास समिति झुवानीका लक्ष्मी खतिवडा र बबिता ढकालले सुरक्षित मातृत्वका लागि चितवन मेडिकल कलेजमा भर्ना भएर बच्चा जन्माए। केही समस्या नदेखिएकाले लक्ष्मीले सामान्य ढङ्गले बच्चा जन्माइन्। आमा र बच्चा दुवैको सामान्य अवस्था नभएकाले बबिताको अपरेसन गर्नु पर्यो।
घरमा बच्चा जन्माउँदा कस्तो हुन्छ भने रिस्क हुन्छ, बच्चाको अवस्था के छ कसो छ भन्ने कुरो केही पनि थाहा हुँदैन होइन। डाक्टरकोमा जानुपर्ने अवस्था हुन्छ। डाक्टर कहाँ गयो भने उसको सल्लाह सुझाव, उसले बच्चाको अवस्था के छ कसो छ सबै कुरा बताउँछ होइन। युएसजी भिडियो गरेपछि सबै कुरा थाहा पनि हुन्छ, कस्तो अवस्थामा छ बच्चा, बच्चाको तौल कति छ के छ, उल्टो छ या सुल्टो छ, सबै कुराहरू थाहा हुन्छ नि। त्यही भएर डाक्टर कहाँ जानु चाहिँ एकदमै जरुरी हुन्छ।
डाक्टरले भए अब कस्तो अवस्था छ, के छ, कसो छ, हामीलाई विश्वास पनि भयो। र अर्को कुरो अब जहाँसम्म लाग्छ सन्तति बुहारी तथा सन्ततिहरूलाई पनि डाक्टर कहाँ पुगेपछि अप्ठ्यारा रहेछन् भने पनि सप्ठ्यारो हुन्छ, भए सहज नर्मल तरिकाले हुन्छ, नभए अपरेसनद्वारा पनि गर्न सकिन्छ भन्ने आशाको लागि लिएर गइन्छ हामी।
बच्चा जन्मिसकेपछि अब सबै ठिक भयो भनेर सामान्य अवस्थाको जस्तो गर्नु हुँदैन। नवजात शिशु र सुत्केरीको हेरचाह गर्नुपर्छ। सामान्य काम भनेर नाङ्लो चलाउने र टुक्रुक्क बस्ने गर्नु हुँदैन। खुट्टा पसारेर डोरी बाट्नु पनि हुँदैन। सुत्केरी महिलाले पटुका बाँध्दा पेटको तल्लो भागबाट माथितिर सार्दै लानुपर्छ। माथिबाट तल सार्दै बाँध्नु हुँदैन। यस्ता कार्यले सुत्केरी हुँदा खुकुलो भएको पाठेघरमा दबाब दिन्छ र पछि गएर आङ खस्ने सम्भावना बढाउँछ। सुत्केरी भएको करिब 1.5 महिनासम्म प्रशस्त आराम र पोसिला खानेकुराको जरुरत पर्छ। अपरेसन गरेर बच्चा जन्माएको भए अझ बढी ध्यान दिनुपर्छ।
बच्चा पाइसकेपछिको अवस्थामा चाहिँ आवश्यक पर्ने जति आराम र आवश्यक पर्ने जति सन्तुलित खानाको अभाव भयो भने पाठेघर खस्ने समस्या धेरै हुन्छ। र यो पनि कम उमेरमा बच्चा पायो भने शरीरको राम्रो परिपक्वता नभइकन, भनौँ न 20 वर्षभन्दा अगाडि गर्भवती भएका मान्छेहरूमा बढी हुन्छ। 20 वर्षपछि भएकोमा अलिक शरीर परिपक्व भएपछि कम हुन्छ। त्यसपछि बच्चा पाउने पछिको काम गर्ने कुरा हाम्रो गाउँहरूमा चाहिँ किसानहरूमा बच्चा पाएको भोलि पर्सिपल्टदेखि 3-4 दिनपछि नै काम गर्नुपर्ने, उल्टै भारी बोक्नुपर्ने समस्या हुन्छ। तल आफ्नो ठाउँमा शरीर बनिसकेको हुँदैन, अनि त्यस कारणले गर्दा उनीहरूको खस्छ। र एउटा बच्चादेखि अर्को बच्चाको फरक चाहिँ कम, छिटो छिटो बच्चा पाउने, धेरै बच्चा पाउने यस्ता मान्छेहरूमा चाहिँ नि पाठेघर खस्ने समस्या बढी हुन्छ।
पहिलो बच्चा भए कम्तीमा 3 वर्षपछि मात्र अर्को बच्चा पाउने सुरसार गर्नुपर्छ। यस अवधिमा स्वास्थ्य संस्थामा सल्लाह लिएर अस्थायी साधनहरूको प्रयोग गर्न सकिन्छ। बच्चा पुगिसकेको भए स्थायी बन्ध्याकरण गरी सधैँका लागि ढुक्क हुन सकिन्छ। हेलचेक्राइ गरी योजना बिनै छिटो छिटो गर्भधारण गर्ने र असुरक्षित ढङ्गले गर्भपतन गर्ने गर्नु हुँदैन। गर्भ रहेदेखि सुत्केरी भएपछि पनि ध्यान पुर्याउने हो भने आमा र बच्चालाई स्वास्थ्य सम्बन्धी धेरै समस्याबाट बचाउन सकिन्छ। व्यवस्थित र सुखी परिवारका साथ खुसीले जीवन बिताउने कुरा तपाईँ र तपाईँकै परिवारको हातमा छ। बछ्यौली 9 झुवानीकी मिठू कुमारी परियार फुर्सदका बेला छिमेकका घर घरमा पुग्छिन्। आङ खस्ने समस्या भएका महिलालाई उपचारका लागि प्रेरित गर्नु र दुई जिउ भएका महिलालाई सचेत गराउनु उनको उद्देश्य हो।
पलहरूको माइलीलाई पनि विचार त्यो सानैमा त्यो बच्चा सानो हुँदै थियो, 11-12 दिनदेखि नै काम गरे भएर त्यसलाई नि एकदम गाह्रो भएको क्या। त्यसरी म गाली गरिरहन्छु, यसरी काम गर्नु हुँदैन, किन यस्तो मरी मेर्छौ तिमी, नगर काम भन्नुहुन्छ म सबैलाई। यस्तो भएको छ भने म सबैलाई सम्झाउँछु, नसम्झाउने होइन। तलै झरेको छ भने हिँड जाऊँ अपरेसन गर्न पनि भन्छु।
उनलाई पनि आङ खस्ने समस्या थियो। 65 वर्षीय मिठू परियारले 25 वर्ष यस्तो पीडा खेपिन्। धेरै पीडा हुँदा पनि लाजका कारण उनले यो समस्या श्रीमान, छोरा, बुहारी कसैलाई पनि भन्न सकेकी थिएनन्।
लाज र अप्ठ्यारो सबै पन्छाएर गाउँमै बसेको स्वास्थ्य शिविरमा 8 वर्ष अघि अपरेसन गरेपछि भने उनलाई पुनर्जन्म पाएको जस्तो लागिरहेको छ।
तलैसम्म खसेको, हिँड्न नि असजिलो हुने, बस्न नि असजिलो हुने, जे होस् अब भात टन्न खान्छु भन्दा नि नपाउने कि, भात धेरै खान्छु अब भुँडीभरि भात खान्छु भन्दाखेरि नि गाह्रो हुने कि। अनि यता नि अगाडि पछाडि पुरै दुख्ने, हिँड्न नमिल्ने त्यस्तो भएको थियो। जे होस् त्यो पाठेघर चाहिँ मेरो कुहिसकेको रहेछ क्या, सडिसकेको जम्मै पिप रगत आउँथ्यो। लाज पनि त लाग्ने भयो नि, अब छोरासित कसरी भन्ने, बुहारीसित कसरी भन्ने। अहिले त राम्रो लाग्छ। यस्तो चाहिँ अवस्था पहिले नै भइदिए भएदेखि मलाई कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि। त्यो रोग किन मैले बोकेर बसिरहन्थेँ र नि, म पहिले फालिदिन्थेँ।
जुवानीकै सीता रिमाल र भगवती खतिवडाको कथा पनि मिठु परियारको जस्तै छ।
लाज शर्म भएर भनेन। त्यो बेला यति लाउ पनि थिएन नि त, थिएन। अनि अब पछि आएर साह्रै नै हामीले हिँड्न नै हामीलाई समस्या परेपछि त अनि लाज शर्म पचाउनु पर्यो नि त।
काम गर्दा अप्ठ्यारो हुने, धेरै खाँदा अप्ठ्यारो हुने, अनि त्यस्तै समस्या थियो। पहिल्यैदेखि भोग्दै गइयो। अहिले उपचार गरिसकेपछि त राम्रो छ नि। पहिले गर्न पाए भएदेखि पहिल्यैदेखि राम्रो हुने रहेछ भन्ने जस्तो भयो नि अहिले त।
त्यति बेलाको समय विवाह र सन्तानलाई मान्छेहरू भाग्यको खेला मान्थे। सानै उमेरमा विवाह हुन्थ्यो। बुढापाकाहरू सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिन्थे। मिठु कुमारीले 18 महिनाकै फरकमा 4 सन्तानलाई जन्म दिइन्। 8 वर्षकै उमेरमा विवाह भएकी सीता रिमाल 20 वर्षभन्दा कम उमेरमै आमा बनिन्। लगातार 6वटा बच्चा जन्माउँदा 2वटा त खेर नै गए। भगवती खतिवडाको पनि 8 वर्षकै उमेरमा विवाह भएको थियो। त्यसमाथि गर्भवती र सुत्केरी हुँदा न आराम गर्न पाइन्थ्यो न मिठो मसिनो खान नै। यस्तै यस्तै कारणले दुःख पाइएको रहेछ। उनीहरूले बल्ल बुझेका छन्।
सासूले एउटा गेडो कोदो नि दिएनन्, पाडको ठाउँ त्यही हो, मकै पनि दिएनन्, धान त झन् हुँदै नहुने ठाउँ, लेखको ठाउँ। मैले खान नपाएर सर मैले माइलो छोरो पाउँदाखेरि मैले पिना ल्याएको कोदो पनि मैले थापेर खाएँ। त्यो यो भुराहरूसित काँचो मकै घोगा मागेर पनि त्यसै पनि खाएँ कुनाभित्र बसेर।
उ बेला सँगसँगै छोरो मान्छेसित पेट भए पनि जे भए पनि सँगसँगै छोरो मान्छेसित काम गर्न जानु पर्थ्यो। त्यस्तो हुन्थ्यो। अब बाँच्ने बाँच्थे, मर्ने मर्थे, भ्यालु नै हुँदैन थियो।
ठिक हो त त्यस्तो भन्नु न होइन रहेछ। अब त्यस्तोले गर्दा त मान्छे यस्तो हुने रहेछ, रोगी हुने रहेछ, धेरै कमजोरी भयो।
दुई जिउ र सुत्केरी भएका बेला श्रीमानले श्रीमतीलाई धेरै हेरचाह गर्नुपर्छ। साथमा परिवारका अन्य सदस्यहरूको पनि उत्तिकै भूमिका हुन्छ। तर त्यति बेला त्यसो गर्न नपाएकोमा पछुतो लागेको छ सीता रिमाल र भगवती खतिवडाका श्रीमानहरूलाई।
यसरी सँगै बस्यो भने ऊ फलाना चाहिँ नि अब चाहिँ ऊ चाहिँ बिग्रिएछन्, अब सँगै जोडिएर बसेदेखि मैले मेरै आँखाले भन्ने कुरा काट्ने, मैले त्यतिखेर चाहेर पनि हेरविचार गर्न सक्दैन थिएँ, किनभने गाउँलेले कुरा काट्थे।
अहिले सम्झियो त्यस्तो। उ बेला के थाहा भयो र, अहिले चाहिँ यस्तो गरे यस्तो हुँदो रहेछ भन्ने कुरा सम्झियो।
पाठेघर अथवा बच्चादानी आफ्नो ठाउँ छोडेर तल खस्नु नै आङ खस्नु हो। पाठेघर कति खसेको छ त्यसको आधारमा यसलाई 3 भागमा बाँडेर हेर्न सकिन्छ। पहिलोमा पाठेघर आफ्नो ठाउँ छोडेर केही तल खसेको हुन्छ, तर योनिबाट बाहिर नदेखिने हुन्छ। यसलाई पहिलो डिग्री भनिन्छ। दोस्रोमा पाठेघरले आफ्नो ठाउँ छोडेको हुन्छ। यसमा पाठेघरको मुख योनिबाट बाहिर देखिन्छ, त्यसबाहेक पाठेघरका अन्य भाग भने भित्रै हुन्छ। यसलाई दोस्रो डिग्री भनिन्छ। तेस्रोमा पाठेघर पूर्ण रूपमा योनिबाट बाहिर आएको हुन्छ। यसलाई तेस्रो डिग्री भनिन्छ। केही महिलाहरूले चप्पल काटेर र मोजालाई योनिमा राखेर खसेको आङलाई भित्र राख्न सकिन्छ भन्ने भ्रम पालेको पाइन्छ। यसले सुविस्ता दिँदैन, बरु क्यान्सर जस्तो खतरनाक रोग निम्त्याउँछ। धामी झाँक्रीले पनि यसलाई निको पार्न सक्दैनन्। उपचारका लागि डाक्टरकोमै जानुपर्छ।
उहाँहरूको चाहिँ पहिलो डिग्री छ, अलिकता मात्रै खसेको छ भने हामीले एक्सर्साइज सिकाउँछौँ उहाँहरूलाई, जुन एक्सर्साइजले त्यो योनि वरिपरिको मासु बलियो हुन्छ, मासु बाक्लो हुन्छ। मासु बाक्लो भइसकेपछि त्यो धुल्लो भएर जुन तल खसेको त्यो आफ्नो ठाउँमा जान सक्छ। अलिकता मात्रै ठाउँ छोडेको छ भने एक्सर्साइज गरे हुन्छ। त्यहाँ रोक्ने, केही समयसम्म 20-30 सेकेन्डसम्म रोक्ने अनि छोडिदिने, रोक्ने छोड्ने गरेर बिहान 20 पटक, दिउँसो 20 पटक, बेलुका 20 पटक गऱ्यौँ भने तलको मासु बाक्लो हुन्छ, नियमित गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने। त्यसपछि कति तल खसेको छ त, दोस्रो डिग्री छ, उहाँहरूलाई बच्चा पाइने खालको पाउनु पर्ने छ, उमेर चाहिँ सानो छ भने हामी अपरेसनभन्दा पनि तलको उसलाई रिपेयर गरिदिन्छौँ, रिपेयर भनेर माथि सारिदिन्छौँ अपरेसन गरेर, ताकि उहाँहरूलाई धेरै पछि अप्ठ्यारो हुँदैन। अब बाहिर निस्केको छ भने त्यस्तो अवस्थामा सुविधा भएको ठाउँमा अपरेसन गरेर तलबाट पाठेघर फाल्ने र पाठेघरको साथसाथै पिसाब थैली पनि तल खसिया हुन्छ, पिसाब थैलीलाई माथि राखेर अपरेसन गर्छौँ।
सरकारी अस्पतालहरूमा यस्तो उपचार निशुल्क हुन्छ। उपचार गराउनुभन्दा रोग लाग्न नदिनु नै जाति। आफूलाई त भइसक्यो, अब आफ्ना छोरी बुहारीलाई चाहिँ यस्तो नहोस् भनेर बेलैदेखि विचार पुर्याउनु बुद्धिमानी हुन्छ।
20 वर्षभन्दा अगाडि सकभर बिहा नहुनु पर्यो, बिहा भयो भने बच्चा पाउनु भएन, गर्भवती नहुनु पर्यो। त्यो हुने बित्तिकै यसको धेरै समस्या कम भएर जान्छ। गर्भवती भइसकेपछि स्वास्थ्य संस्थामा गएर नियमित रूपमा जाँच गर्नु पर्यो, ताकि त्यहाँबाट गर्भवती हुँदाखेरि आवश्यक पर्ने पोषण तत्त्वहरू हामीले चाहिँ सामान्य भाषामा सबै गर्भवती महिलालाई आइरन र क्याल्सियम थप दिन्छौँ। उहाँहरूले आफ्नो घरबाट खाइरहेको नपुग्ने भएको हुनाले आइरन र क्याल्सियम चाहिँ बच्चालाई र आमालाई पुग्दैन भनेको हुनाले हामी थप दिन्छौँ। त्यो औषधि सुरुदेखि खानु पर्यो। त्यसपछि बच्चा पाइसकेपछि बच्चा पाउने बेलामा स्वास्थ्य संस्थामा गएर पाउनु पर्यो, घरमा पाउनु भएन, स्वास्थ्य संस्थामै जानु पर्यो र स्वास्थ्य कर्मीसँगै मतलब चाहिँ डेलिभरी गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ बच्चा ठुलो छ, महिलाको पाठेघरको बाटो सानो छ भनेदेखि जबरजस्ती गर्दाखेरि त्यसले बच्चालाई पनि नराम्रो गर्छ, आमाको पाठेघर खस्ने हुन्छ। त्यस्तो अवस्थामा बच्चालाई अपरेसन गरेर निकाल्ने सुविधा भएको ठाउँमा हुनु पर्यो। र बच्चा पाइसकेपछि 6 हप्तासम्म चाहिँ त्यसलाई अनि हामीले चाहिँ अलिकता बिरामीलाई अप्ठ्यारो हुने समस्या समय हुन्छ। 6 हप्तासम्म, बच्चा पाएको 1.5 महिनासम्म, त्यो बेलासम्म आवश्यकीय सन्तुलित खानाको साथै अनि सम्पूर्ण स्वास्थ्य केयरहरूको बारेमा चाहिँ सल्लाह लिनु पर्यो, जुन कुराले गर्दाखेरि अनि उहाँहरूको चाहिँ आङ खस्ने समस्या कम भएर जान्छ।
गर्भवती या सुत्केरी भएका बेला सावधानी नअपनाउँदा पछि गएर आङ खस्ने हो। त्यसैले यस्तो बेला महिलाहरूलाई श्रीमान लगायत परिवारका अन्य सदस्यहरूले विशेष रेखदेख गर्नुपर्छ। प्रशस्त पोसिला खानेकुरा र आराम गर्न दिनुपर्छ। यदि आङ खस्ने समस्या भइसकेको छ भने यसलाई लुकाउनु हुँदैन, उपचार गराउनुपर्छ। पाठेघर फ्यालेपछि श्रीमान श्रीमती बीचको सम्बन्ध गाढा नहुने भ्रमका कारण पनि कतिपय महिला अपरेसन गर्न डराउँछन्। तर अपरेसनपछि पनि सामान्य जीवन जिउन सकिन्छ। आङ खस्दाको पीडाको तुलनामा उपचार पछिको दैनिकी धेरै हिसाबले सहज हुन्छ।